मानिसहरू मुक्ति पाउँदैनन् अनि मुक्तिबाट गुमाउँछन् अनि मुक्ति हुँदैन अनि शान्ति पाउँदैन, उनीहरूको जीवन परिवर्तन हुँदैन। अनि परिवर्तन नभएपछि के गर्ने, कहाँबाट आउँछ त उनीहरू भन्दाखेरि मैले सुनेको सुनेर साँच्चै नै यहाँ चाहिँ मुक्ति रहेछ, यहाँ चाहिँ शान्ति रहेछ, यहाँ चाहिँ आनन्द रहेछ है, यहाँ चाहिँ हामीले चाहिँ परमेश्वरमा जानुपर्ने रहेछ भन्ने। तपाईँ र मेरो काम हो सुसमाचार सुनाउने। येशू ख्रीष्टले कुष्ठघातीलाई, छारे रोगलाई, सम्पूर्ण बिमारीलाई निको पार्नुभयो। त्यहाँ भिडै भिड भयो, तर सबै येशूको चेला भएनन्। हालेलुया। ती छानिएका मात्रै हुन्छन्। त्यो हामी तपाईँलाई म के भन्न चाहन्छु भने हामीहरू त्यत्रो समस्या आउँदा, कठिनाइ आउँदा, मेरो जीवनमा तस नस आउँदा पनि मैले परमेश्वरलाई त्यागिनँ। हालेलुया। यही नै सबैभन्दा ठुलो इनाम हो हाम्रो। तपाईँको जीवनमा आउन सक्छ, मेरो जीवनमा आयो, आँधी आयो, भेरी आयो, मेरो आफन्तहरूले त्यागिदिए, भएकाहरू सबै छोडेर गए। तर तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा आएको आँधी बेरी छ भने तपाईँले त्यसलाई पक्रेर राख्नुहोस्। तपाईँ कहिले पनि पछाडि नहट्नुहोस् कि मेरो जीवनमा यस्तो खालको तनाव आयो, म यस्तो भएँ, म उस्तो भएँ। यो त सबै यस्तै हो। तपाईँसँग पैसा छ, तपाईँसँग आराम छ, सबैजना तपाईँको पछि लाग्छन्। तपाईँसँग छैन भने पर पर भाग्छन्, तपाईँलाई पनि त्याग दिन्छन्। त्यस कारणले मैले जिन सिकेको छु, मलाई जिने तरिकाहरू थाहा छ, मलाई अगाडि बढ्ने तरिकाहरू थाहा छ। कहिलेकाहीँ हाम्रो एउटा बाले भन्छ नि, तपाईँलाई नचिन्ने केही पनि हो, मलाई नचिन्ने केही छैन, मैले संसारमा नगरेको काम पनि केही छैन। वास्तविक कुराहरू। यसको अर्थ हामीले किन बुझ्ने भन्दाखेरि लुका 19:10 के भन्छ, किनकि मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको। आमेन। मानिसको पुत्र यानि कि येशू ख्रीष्ट हराएकालाई खोज्न उहाँले र पापी मानिसहरूलाई मुक्ति दिन आउनुभएको छ। आज यो संसारमा पाप छ, पापको ज्वाला मृत्यु हो। अनि मृत्यु चाहिँ कहाँ छ त भन्दाखेरि बल्दै गरेको हो। हामीले पहिला पनि हरेक धर्मावलम्बीमा पनि हेर्थ्यौँ, ओइ पापीलाई त अरे नि कत्रो आगो बालेको हुन्छ अरे, अनि त्यो आगोमा लगेर हाल्छन् अरे, अनि त्यो उम्लिँदै गरेको तेल हुन्थ्यो अरे, अनि त्यो तेलमा चाहिँ लगेर चोप्थ्यो अरे, अनि कति पोल्थ्यो होला नि भनेर हामी सानामा भन्थ्यौँ। वास्तविक पापी कहाँ जाँदो रहेछ भन्दाखेरि उम्लिँदै गरेको तेल अनि बल्दै गरेको आगोको भट्टीमा जानुपर्छ। अनि त्यो समय हामीले के गर्ने भन्दाखेरि हामीलाई चाहिँ तनाव हुन्छ, टेन्सन हुन्छ, के गर्ने? अघि नै मैले भनिहालेँ, रुने, डाहा किट्ने, त्यहाँ किराहरूले टोक्छ, कणङ कणङ टोक्छ, कति दुख्छ। त्यहाँ झुन्डेर मर्छु भन्दा पनि पाइँदैन, त्यहाँ फाँसी लगाएर मर्छु भन्दा, त्यहाँ हाम फालेर मर्छु भन्दा पनि पाइएन, त्यहाँ गाडी आउँछ किचिएर मर्छु भन्दा पनि पाइएन, त्यहाँ बिख खाएर मर्छु भन्दा पनि पाइएन। त्यहाँ यस्तो भयङ्कर ठाउँ हो त्यो, जल्दै गरेको आगो र उम्लिँदै गरेको तेल सैया बनाएर हाल्दा कस्तो हुन्छ होला त। त्यसकारणले हामीहरू, तपाईँ म लगायत हाम्रो मण्डली परिवार जो जहाँ पनि छौँ त्यही ठाउँबाट परमेश्वरको हामीले प्रचार गर्नै पर्छ। किनभने प्रचार गर्नु भनेको हाम्रो जीवनमा कति कुरो हाम्रो जीवनबाट गुमेको हुन्छ अनि हामी परमेश्वरलाई दोष लाउने काम गर्छौँ। तर स्पष्ट परमेश्वरले भन्नुहुन्छ, पापबाट मुक्ति र अनन्त जीवन ममा छ। आमेन। त्यहाँ पापबाट मुक्ति र अनन्त जीवन ममा छ। प्रभु येशू भन्नुहुन्छ, पापबाट मुक्ति र अनन्त जीवन भनेको कहिले भोक नलाग्ने, कहिले तिर्खा नलाग्ने, कहिले छोराछोरीको बिल, कहिले लाइट बिल, कहिले पानी बिल, कहिले रासन बिल, कहिले ग्यासको भाउ बढेछ ग्यासको बिल, बिलै बिल, बिलै बिल, बिलै बिल। अनि यो संसारबाट तिनवटा लोक छ। त्यही भएर भन्छ नि, तिन तिन लोक 14 भुवनको किताब पढ्नुहोस्, त्यहाँ तिनवटा लोक छ, एउटा नरक लोक, यो पृथ्वी लोक, अर्को स्वर्ग लोक। अब यहाँ हामी बिचमा छौँ, कुन लोक जाने? दुई बाटो बनिएको छ यहाँ, एउटा स्वर्ग लोक, एउटा नरक लोक। कुन बाटो जाने निर्णय तपाईँ र हाम्रो हातमा छ। आमेन। अनि अरूलाई कुन लोकमा लैजाने? ती पल्लो गरे मालदिलीलाई, सालदिलीलाई, अन्तर्दिली कालदिलीलाई, ती कान्दाईलाई, सालदाईलाई कहाँ लाने? तपाईँ र हाम्रो त्यहाँनिर भूमिका हुनुपर्छ। जसरी येशू ख्रीष्टले प्रचार गर्नु भने तपाईँ र मैले पनि प्रचार गर्नुपर्छ। आमेन। अनि यो प्रचारले के गर्छ भन्दाखेरि पापबाट मुक्ति अनन्त जीवनमा पुर्याउँछ। अनि हामीले पाएका छौँ।
त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरसँग हामी जहिले पनि नजिक हुनुपर्दछ। एक हाम्रो कसैले सुनुन् या नसुनुन्, आउन् नआउन्, त्योसँग सरोकार छैन। त आउनै पर्छ भन्ने सरोकार पनि नराख्नु, तर सुसमाचार सुनाउनु नछोड्नु। हालेलुया। सुसमाचार सुनाउने तपाईँ र मेरो कर्तव्य मात्रै होइन, दायित्व पनि हो। हालेलुया। येशू ख्रीष्टले पनि गर्नुभएको छ, तपाईँ हामीले पनि गर्नुपर्छ। त्यस कारणले यसमा आउनै पर्छ, ए आयो भने तिमीलाई ठिक हुन्छ, तिमी यस्तो तिमी उस्तो भनेर हामी बिलिसान गर्नु, प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ भनेर भनिदियो भने उहाँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर यूहन्ना 3:16-17 भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटा पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। किनकि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दोषी ठहराउनु भनी पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु। आमेन। आज यहाँ संसारमा हेऱ्यौँ भने यो क्रिस्तानीहरू, यो गाई खाने धर्म, यो विदेशी धर्म, अरे धर्मले न विदेशी भन्छ न स्वदेशी भन्छ, न धर्मले गाईको मासु खा भन्छ, न धर्मले मान्छेको मासु खा भन्छ, न धर्मले टोपी ला भन्छ, न कोट टाई ला भन्छ, न धर्मले फरिया चोली ला भन्छ, र धर्म कसैको गोजीमा हालेर लिएर यो त मेरो है दिन्न नि तिमीलाई भन्न मिल्छ। यो सबैको साझा हो। हालेलुया। सबैको साझा हो। जसलाई मनपर्छ, जसलाई स्वीकार गर्न मन लाग्छ, अनि उसले परमेश्वरलाई तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो सृजनहार हुनुहुन्छ भनेर तपाईँले स्वीकार गरे पुग्छ। आमेन। अनि यो हामीले किन कहाँबाट चुक्दैछौँ भन्दाखेरि हामी पहिला नभए त आफ्नो परिवारबाट चुक्दैछौँ, हाम्रो घरबाट चुक्दैछौँ, अनि हाम्रो समाजबाट हामी चुक्दैछौँ र हाम्रो छिमेकीबाट चुक्दैछौँ। यो चुक्ने कामहरू चाहिँ परमेश्वरले नाखो भन्नुभएको छ। यो नाखो भन्दा भन्दै गऱ्यौँ भने अन्तको समयमा पर्छ फेरि हामीलाई ठुलो यत्रो कटाबासको डान्ठो। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा हामी परमेश्वरलाई कहिले पनि बिर्सिने काम नगरौँ। संसार यस्तो छ, तसनस छ, संसारमा आगो किराहरू छन्, संसारमा धेरै टेन्सन छ, फिक्कर छ, घाम हुन्छ, कहिले कहिले जाडो हुन्छ, कहिले तिर्खा लाग्छ, हैन, कहिले भोक लाग्छ। यो संसारमा धेरै कुराहरू हुन्छ, तर परमेश्वरले त हामीलाई यस्तोको लागि बनाउनु भएको थिएन। तपाईँ र मलाई परमेश्वरले स्वर्गको लागि कहिले भोक नलाग्ने, कहिले तिर्खा नलाग्ने, कहिले हामीलाई टेन्सन नआउने, कहिले ऋण नपर्ने त्यस्तो ठाउँमा बनाउनु भएको थियो। तर आएर हामी हाम्रा आमा बाउ, हाम्रा पुर्खाले आदम र हब्बाले गरेको पाप त्यहाँबाट सर्दै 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 तपाईँ र मसँग प्रवेश भइसक्यो। अब हाम्रो सन्तानहरूमा प्रवेश हुँदै जान्छ। अनि अब त्यो कट्टीकट्टीको भाँडो, त्यो श्रापलाई धुने येशूको खुनदेखि अरू केही पनि छैन विकल्प। हालेलुया, हालेलुया। येशूको खुन त्यो सुन हो, सुनभन्दा पनि महान एकदम बहुमूल्य वस्त्र जो परमेश्वरको लहु अथवा खुन, त्यो जसले हाम्रो जीवन, घर, समाज, परिवार सबै परिवर्तन गर्छ। हालेलुया। क्यान्सर, येशूको लहु, त्यो खुन यस्तो बहुमूल्य हो। क्यान्सर भएको मानिसलाई एकपल्ट हात राखेर यो क्यान्सरको खुनलाई म खारिज गर्छु र पवित्र आत्माको खुन, येशूको खुनले यसमाथि मान्छेमाथि भरिजा भनौँ भने भरिन्छ। आमेन। किनभने मान्छेलाई मान्छेकै खुन चाहिन्छ। कुनै बोकाको खुनले, कुनै राँगाको खुनले, कुनै सुँगुरको खुनले निको हुँदैन। अस्ति हिजो हाम्रो ब्रिटिश सरकारको सङ्घले ब्लड डोनेसन गरिरहेको थियो। अब त्यो डोनेसन के को लागि भन्दाखेरि फेरि कुनै मानिसलाई खुनको जरुरत पर्छ, अनि त्यो मानिसको लागि मानिसकै खुन चाहिन्छ। त्यहाँनिर सोध्दैन त कुन वर्गको खुन हो, कुन जातिको खुन हो, कुन लिङ्गको खुन हो, त्यहाँ सोधिँदैन। त्यहाँ बास खुन मात्रै सोधिन्छ, खुन मात्रै सोधिन्छ। हालेलुया। त्यस कारणले गर्दा हामीहरू कुन लिङ्ग, कुन जाति, कुन वर्गको भएर हिँड्नुभन्दा पहिला हामी मानिस जाति बनौँ। अनि मानिस जाति बनिसके पछाडि परमेश्वरको नजिक त जाने कोसिस गरौँ। अनि साँचो उकाली र ओह्राली धाइयो। बहुत एउटा गाना मैले धेरै पहिला म आफैले गाउँथेँ त्यो गाना, म कहिलेकाहीँ मजा लाग्छ। उकाली र ओह्राली धाइयो, ओह्राली धाइयो, हे हे येशू पाइयो अब त के चाहियो। ल हेर्नुहोस्, उकाली धाइयो, देउराली धाइयो, बौन्दारी धाइयो, ठुला ठुला कहाँ कहाँ महलतिर धाइयो, केही पनि पाइएन। तर अब येशू पाइयो, के चाहियो? केही पनि चाहिएन। किनभने येशूलाई पाउनु नै हाम्रो सबैभन्दा ठुलो बहुमूल्य कुरा हो। त्यस कारण हाम्रो छिमेकीलाई हामी इसाई अन्त हामी परमेश्वरको दास, हामी येशूको छोराछोरी भन्नलाई हामीलाई कति ठाउँ घिचघिचाउँछ। अस्ति नै हाम्रो धेरैले सुन्नु पनि भएको छ, हाम्रो गोविन्द पास्टरले के भन्नुभयो भने, जय मसीह भन्दा तपाईँलाई अप्ठ्यारो लाग्दैन नि भनेर मलाई फोनमा भन्नुभयो। हाम्रो यहाँ धेरैले चिन्नुहुन्छ, हाम्रो साइली बहिनीले पनि अस्ति गोविन्द पास्टर आउनुभएको थियो भन्नुभयो। हो, उहाँले मलाई भन्नुभयो तपाईँलाई जय मसीह भन्दा अप्ठ्यारो लाग्दैन भन्नुभयो। मलाई के को अप्ठ्यारो? तपाईँले भन्नुहोस् न मलाई, 100 जना होइन करोडजनाको बिचमा जय मसीह म बसी बसी गरिदिन्छु तपाईँलाई जय मसीह। के हुन्छ मलाई जय मसीह भन्नु? म परमेश्वरको दास भन्न, म क्रिस्चियन भन्नुलाई मलाई लाज हुँदैन। किनभने जो डर गया त्यो सो मर गया भने जस्तो जो शर्माउँछ येशू पनि शर्माउनुहुन्छ। फेरि समय भनेको नि एउटै भरमा हुन्छ, एउटा मात्र हातले ताली बज्दैन। हामीले विगतमा धेरै कुराहरू गुमायौँ, तर यसको अर्थ के भन्छ भने हामीले विगतमा त्यो भुलेका कुराहरूलाई फेरि परमेश्वरलाई दोष लाउने काम नगरौँ र परमेश्वरका छोराछोरी असल बनौँ र अगाडि बढौँ। आमेन। त अब पश्चाताप र पापको क्षमा, पश्चाताप र पापको क्षमा कसरी गर्ने भन्दाखेरि लुका 24:46 र 47 भन्छ, यसरी लेखिएको छ, ख्रीष्टले दुःख भोग्नेछ र तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नेछ र उहाँको नाउँमा पश्चाताप र पापको क्षमाको सन्देश सबै जातिमा प्रचार गरिनेछ। अब यहाँ स्पष्ट बाइबलमा लेखेको छ, ऊ मरिनेछ, ऊ गडिनेछ र तेस्रो दिनमा ऊ बौरी उठ्नेछ र मानिसहरूको पाप, मानिसहरूको सबै पापहरू उहाँले उठाउनुहुनेछ, मानिसहरूको रोगहरू उहाँले उठाउनुहुनेछ, मानिसहरूको टेन्सन, फिकर, चिन्ताहरू सबै। त्यही भएर त भनेको छ त मत्ती 11:28 मा, ए बोझले दबेका थकेका मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। कति मजाले भन्नुभएको छ। अनि हामी बोझले दबिएका, हामी टेन्सनले दबिएका, हामी टेन्सन, फिकर, चिन्ताले दबिएका छौँ भने आज यही घडी, यही समय परमेश्वर येशू ख्रीष्टको ठाउँमा गएर हामी बिसायौँ भने हाम्रा सबै टेन्सन फिकरहरू चाहिँ त्यहीँनिर येशूलाई छोडेर अनि हामी चाहिँ परमेश्वरको चाहिँ महिमा अनि उहाँको जुवा लिने, उहाँको जुवा हलुको छ अनि उहाँ भारी चाहिँ धेरै गह्रौँको भारी चाहिँ उहाँलाई दिने अनि उहाँको जुवा हामी हलुको लिएर हिँड्ने। आमेन, हालेलुया। हामीले यो कुरा गर्दै गर्दाखेरि कति घरमा, परिवारमा, समाजमा यस्ता कुराहरू चलेका छन्, तर यस्ता कुराहरूबाट हामीले आफै हामी परिवर्तन हुनुपर्छ, हाम्रो घर परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ। म माया, हाम्रो मायाको सासू एक क्षण पनि क्रिस्चियनी भनेपछि देखि नसक्नु, त्यो पर परे हुन्थ्यो। आमा आउनु न सुन्नुहोस् भन्दा भन्दा पनि पर पुगिसकेको हुनुहुन्थ्यो। तर अहिले उहाँलाई कहिले पानीमा बप्तिस्मा दिने बाबु मलाई भन्न थाल्नुभएछ। हालेलुया। अस्ति भर्खरै तैँले मलाई पानीमा बप्तिस्मा दिने, किनभने जसले चिया खान्छ नि त्यसको स्वाद अनि थाहा पाउँछ। जब चटपटे दिदीबहिनीले किन खान्छन् धेरै? किनभने त्यहाँ अजिना, पिरो, अमिलो सबै मटम बनाएर खाएको छ, कप्प खाँदा कति आनन्दले त्यो चाहिँ चटपटे दिदीबहिनीहरूले खाँदै गरेको हुन्छ। छोरा मान्छेहरूले यस्तो हेर्छ, के खाएको चटपटे? छोरा मान्छेलाई भयो। किन छोरा मान्छेलाई चाहिँ के रसबरी, लड्डु होइन, त्यो के के जामुन के के चाहिन्छ मिठो मिठो खानुलाई। छोरी मान्छेहरूलाई चाहिँ अमिलो, पिरो, तितो, खट्टा, कस्तो तितो मजा आउँछ। मैले भन्न खोजेको जब त्यो चटपटे खाए पछाडि उहाँहरूलाई मजा आउँछ। अब नखाइकन मुखमा ए
यो दाइले त अजिना कति हालेछ हौ, छ्या यत्रो अजिना किन हालेको, मारिदिन्छु अहिले।
त्यो दिदी बहिनीहरूले खाँदा खाँदै कहिलेकाहीँ अजिना त्यो चटपटे दाइले धेरै हालिदिन्छ, कहिलेकाहीँ पिरो पनि हाल्दैन। अब त्यहाँनिर के भयो, ए कति हाल्यो भनेर निउ खोज्छ।
तर मैले तपाईँलाई के भन्न खोजेको भने, यस विषयमा किन जोड्न खोजेको भने, जब तपाईँ चटपटे खानुहुन्छ भने चटपटेको स्वाद थाहा पाउनुहुन्छ। तपाईँ रसभरी खानुहुन्छ भने रसभरी पिरो हुन्छ भनेर तपाईँ भन्नुहुन्छ? भन्नुहुन्न नि। तपाईँ खोर्सानी खानुभयो भने कति गुलियो रहेछ आहा भन्नुहुन्छ? भन्नुहुन्न। किनभने खोर्सानीको स्वाद खोर्सानी नै हुन्छ। त्यस कारणले हामी जे चिज खान्छौँ त्यसको स्वाद हामीले चाख्ने कोसिस गर्नुपर्छ। त्यस कारणले भन्छ, जीवन र सत्य बाटो मै हुँ, मद्वारा मात्रै तिमीहरू पिताकोमा जान सक्छौ। स्वर्ग जाने सबैलाई मन छ, मलाई मात्रै होइन, त्यो तल्लो घरे मालदिनलाई पनि मन छ, त्यो मर्न आँटेको कुत्रीको आमैलाई पनि शोक छ, सबैलाई शोक छ। तर त्यो कुत्रीको आमैले, तल्लो घरे मालदिनले त्यहाँनिर परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ कि छैन, त्यो कुरामा निर्भर पर्छ, हैन? अनि हामी स्वर्गको भागीदारी त्यहाँबाट हुन्छौँ। नभए हामीले सुसमाचार सुनाएनौँ, घरको परिवारलाई परमेश्वरको राज्यमा ल्याएनौँ, यसको भागीदारी तपाईँ आफै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू जहिले पनि परमेश्वरको दासदासीहरू सुसमाचारले मानिसलाई पाप छोड्न र क्षमा पाउन बोलाउँदछ। हालेलुया। किनभने हामीहरूले यहाँ म धेरै लगिनै तिमी अब म एउटा लान्छु जसले गर्दा तपाईँहरूले बुझ्न सक्नुभएको होस्, अलिकति लामो छ। चिन्ह, चङ्गाई र शक्ति प्रकट गर्ने, चिन्ह, चङ्गाई र शक्ति प्रकट गर्ने। मर्कुस 16:15 देखि 18 मा हेर्नु भने यहाँनिर छ, उहाँले तिमीलाई भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र सबै सृष्टिलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यो उद्धार पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिन्छ। अब यहाँ मैले भनेको छैन, यहाँ बाइबलमा लेखेको छ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यो चाहिँ के छ, त्यो चाहिँ दोषी ठहरिँदैन। तर जसले विश्वास जानेर बुझेर पनि गर्छ भने त्यो चाहिँ दोषी ठहरिन्छ। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले दुष्ट आत्माहरू निकाल्नेछन्, नयाँ भाषा बोल्नेछन्, सर्पहरू समात्नेछन् र यदि कुनै घातक कुरा पिए तापनि तिनीहरूलाई केही हानि हुने छैन। तिनीहरूले बिमारीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। अनि यो वचनले हामीलाई के गराउँछ भने हाम्रो जीवनमा बितेका कुराहरू छन्, त्यसलाई नकोट्याउँ अनि यो चाहिँ कुराहरूलाई हामीले विश्वास गरौँ अनि परमेश्वरमा अगाडि बढाउँ, सुसमाचार सुनाउँ, अरूलाई पनि बचाउँ। सुसमाचारको शक्ति र चङ्गाईको शक्ति परमेश्वरको काम हो। त्यो चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा। आमेन। अनि मात्रै तपाईँले अगाडि कार्यहरू गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। सुसमाचारले जीवन परिवर्तन गर्छ, अन्धकारलाई ज्योतिमा ल्याउँछ र शक्तिशाली वचनहरूमा हामी गम्भीरतापूर्वक घोषणा गर्नुपर्दछ र बाइबलको वचन अनुसार सुसमाचार प्रचार गर्नुपर्छ। येशू ख्रीष्टले दिनुभएको आदेशमा हामीले पालन गर्नै पर्छ। आमेन। जब येशूले दिनुभएको आदेशलाई हामीले पालन गरेनौँ भने त्यसमा पनि हामीलाई ठाडो चुनौती आउन सक्छ। र येशू ख्रीष्टले दिनुभएको आदेश म पालन गर्छु र म अगाडि बढ्छु भन्ने कुरा तपाईँ र ममा रहनुपर्छ। मेरो मुखबाट निस्केको वचनले मुक्ति, चङ्गाई र छुटकारा ल्याउनेछ भन्ने तपाईँले घोषणा गर्नुपर्दछ, मैले घोषणा गर्नुपर्दछ। किनभने आजदेखि परमेश्वरको राज्य हामी फैलाउँदछौँ भनेर मुखबाट घोषणा गर्नुपर्छ र अरूलाई पनि सुनाउनुपर्छ। आजदेखि येशूको राज्यलाई फैलाउनको लागि तपाईँको मुखबाट वचन छर्नुपर्छ। त्यो वचन कहाँ छ? धर्मशास्त्र बाइबलमा छ। हालेलुया। धर्मशास्त्र बाइबलमा छ। त्यही भएर भन्छ नि, तिमीहरूको सुनवाईबाट विश्वास आउँछ। हालेलुया। सुनाइबाट जब कसै तपाईँले भन्नुहुन्छ अनि उसले सुन्छ अनि त्यहाँबाट विश्वास हुन्छ। त्यस कारण जब तपाईँको बाइबलको भित्र, घरको भित्र, परिवारको भित्र तपाईँले गम्भीर कुराहरू उठाउनु भएन भने घरका मान्छेहरू गर्छन्। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जहिले पनि परमेश्वर आजदेखि, अहिलेदेखि, यही समयदेखि तपाईँ, म, हामी सुसमाचार सुनाउनुपर्छ, प्रचार गर्नुपर्छ, अर्कालाई पनि सुनाउनुपर्छ, अरूको पनि जीवन बचाउनुपर्छ। अरूको जीवन बाँचिसक्यो भने तपाईँले त्यसको इनाम तपाईँले पाउने हो। किनभने माउ चर्छ माउको लागि, बाछा चर्छ बाछाको लागि। तपाईँले खानुभयो भने त्यो चाहिँ माउ अगाउँदैन, माउले खाएर बच्चा पनि अगाउँदैन। मैले टन्न धाना भात र मासु झ्यामझ्यामी खाएँ भने मेरो श्रीमती अगाउँछ नि त? अगाउँदिन नि, उनले पनि खानै पर्छ। अब मेरो श्रीमतीले झ्यामझ्यामी मासु र भात धानाको खामझ्याम खाइन् भने ऊ डन्न भएर भुँडी गरेर बसेको हुन्छ, मेरो भुँडी ट्वाइँ ट्वाइँ गरिरहेको हुन्छ। अब मैले पनि खानै पर्यो। भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया। त्यस कारणले हामी खान्छौँ आफ्नो लागि, तर म त्यसलाई धन्यवाद दिन्छु जसले खाना बनाएर तपाईँलाई दिन्छ। आमेन। जसले खाना बनाएर तपाईँलाई दिन्छ त्यसलाई धन्यवाद दिनुहोस्। किन जीवनको वचनहरू हामी तपाईँसँग छ, यो वचनलाई प्रचार गर्ने र अरूलाई बाँड्ने, त्यो पस्केर दिने काम तपाईँ र मेरो हो। खाना बनाउने काम परमेश्वरको हो, पस्केर दिने काम तपाईँ र मेरो हो। खानु नखानु तपाईँको काम। हालेलुया। छिमेकीको काम हो। तिनवटा अप्सन छ, खाना बनाएर दिने, खाना पस्केर दिने, तपाईँ खाने या नखाने, त्यो तपाईँको काम। त्यो तिनवटा अप्सन हामी गयो भने परमेश्वरको वचन छ, तपाईँ हामीले प्रचार गर्नुपर्छ। अब उहाँहरूले वचन प्रचार गरेर परमेश्वरको वचनमा हिँड्नुभयो, लिनुभयो, आउलो ठिकै छ, साँच्चै नै प्रभु चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ, म पापबाट मुक्त हुनेछु, म बिमारबाट मुक्त हुनेछु, मेरो घरमा शान्ति आउनेछ, सबै कुरामा परमेश्वरले मलाई सुरक्षा गर्नुहुन्छ। भोलि यो शरीर संसारमा कोही पनि, कोही माटोमा छ, कोही मट्टीमा छ, कोही भट्टीमा छ, दुईटा छ। यो संसारमा मृत्यु पनि दुई खालको छ। कसैलाई लगेर दाउरामाथि राखेर घोची घोची त्यति पनि भएन अनि डङ्की डङ तपाईँको त्यो बाँसले हान्छन्, कुट्छन्। अनि अर्को बक्सा बनाएर नुहाइ नुहाइ गरेर तेल सेल लगाएर ठक्क लगेर दफनाउँछन्। दुईटा छ। यो मैले झुट बोलेको होइन, तपाईँहरूलाई पनि थाहा छ, दुईटा छ। त्यही भएर मैले भन्छु अब दुईटा बाटो पनि छ। यो सत्य कुरा हो, आँखाले नै देखेको छ। कोही मट्टीमा छन्, कोही भट्टीमा छन्, दुईटा छ नि। भट्टी भनेको बल्दै गरेको आगो, त्यो बल्दै गरेको आगोमा लगेर हालिदिन्छ नि, अथवा चलाउँछ, बिचराको शरीर त्यहाँ लडेको छ, आत्मा हामीलाई थाहा हुँदैन। को मरेछ? ओ त्यो फलाना मरेछ, ए हो र, उहाँ साथी साथी अनि यसरी हेर्छ उभिएर, ओ म मरेको छुइनँ, म मरेको छुइनँ, ऊ छुइरहेको छ तर छुइँदैन, हावा हुन्छ। त्यो आत्मा हो। तपाईँ याद गर्नुहोस्, त्यो आत्मा कतिखेर तपाईँलाई म स्पष्ट बताउन चाहन्छु, त्यो आत्मा कहाँ हो? तपाईँ जब सुतिरहनुहुन्छ, निदाउनुहुन्छ, ती सानाका साथीहरूसँग एकछिन खेल्न गएको देख्नुहुन्छ, दाउरा घाँस गएको देख्नुहुन्छ, कोहीसँग लापा खेल्दै गरेको देख्नुहुन्छ, कोही मरेको मान्छे देख्नुहुन्छ, कहिले उड्दै गरेको देख्नुहुन्छ, कहिले गाडी कुदाउँदै गरेको देख्नुहुन्छ, कहिले स्कुटी कुदाउँदै गरेको, कहिले बाइक कुदाउँदै गरेको, कहिले कार कुदाउँदै गरेको, विभिन्न, कहिले दाउरा घाँस गइरहेको देख्नुहुन्छ। तर कहाँ देख्नुभयो तपाईँले? तपाईँ त सुतिरहनु भएको छ, कहाँ देख्नुभयो? किनभने तपाईँको शरीर यहाँ लडेको छ, तर तपाईँको आत्मा ब्रह्माण्डमा घुमिरहेको छ। त्यही आत्मालाई बचाउनुहोस् र तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ। यो आत्मा हो। शरीर माटोको शरीर माटोमा मिलेर जानेछ, तर तपाईँको आत्मा कसको हातमा राख्ने हो? तपाईँको हातमा छ। हालेलुया, हालेलुया। किनभने यो परमेश्वरको वचन हो, हामीलाई दुई धारे तलवार हो, हामीलाई कताबाट काट्छ थाहा हुँदैन। तर वचन सिक्नु, सिकाउनु, बुझ्नु, बुझाउनु र दुई पक्ष हामी लिनै पर्छ। मर्नुको लागि एउटा बाटो छ, अनि हामी जीवितको लागि एउटा बाटो छ। अब जीवन र सत्य बाटो म हुँ, मद्वारा मात्रै तिमीहरू पिताकोमा जान सक्छौ भनेर येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ। यूहन्नाको 3:16 र 17, 18, 19 मा हेऱ्यौँ भने हामीले त्यहाँनिर पाउन सकिन्छ। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको के छ भने तपाईँहरू कुन बाटो जाने निर्णय तपाईँहरूले गर्नुहोस्।
र परमेश्वरसँग सुसमाचार सुनाउन कहिले कन्जुसाइ नगर्नुहोस्, पछाडि नहुनुहोस्। हुन्छ, धन्यवाद छ परमेश्वरलाई। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछु। म सँगसँगै तपाईँहरू पनि भन्नुहोस्। हे प्रभु येशू ख्रीष्ट, मलाई तपाईँको सुसमाचार प्रचार गर्ने साहस दिनुहोस्, मेरो डर हटाउनुहोस् र पवित्र आत्माले भरिदिनुहोस्। मलाई प्रयोग गर्नुहोस् ताकि धेरै मानिसहरूले मुक्ति पाउन सकुन्। येशूको नाउँमा आमेन। हुन्छ, परमेश्वरलाई